आज हामी ध्रुवीकरण कार्यक्रमको उद्घाटन गरिरहेका छौँ र निरन्तरतामा पनि छौँ। समाजवादी क्रान्तिको लागि हामी ध्रुवीकरण गर्दैछौँ, राष्ट्रिय स्वाधीनताको रक्षाको लागि ध्रुवीकरण गर्दैछौँ, आत्मनिर्भर अर्थतन्त्रको निर्माणको लागि हामी ध्रुवीकरण गर्दैछौँ, जनतन्त्र र जनजीविकाको रक्षाको लागि हामी ध्रुवीकरण गर्दैछौँ, साम्राज्यवादी विरोधी मोर्चा निर्माणको लागि पनि हामी ध्रुवीकरण गर्दैछौँ र क्रान्तिकारी पार्टी नेतृत्व निर्माण र स्थापनाको लागि पनि हामी ध्रुवीकरण गर्दैछौँ र कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले उचाइमा उठाउनको लागि पनि हामी ध्रुवीकरण गरिरहेका छौँ। आज नेपालमा नेपाल कम्युनिस्ट पार्टी र यसको नेतृत्व कमरेड विप्लव यो देशको भविष्य निर्माणको लागि एउटा निरन्तर कटिबद्ध भएर क्रान्तिको यात्रामा अगाडि बढिरहनु भएको छ।
समाजवादमा जानेहरू आऊ सँगै जाउँ, आऊ सँगै जाउँ, क्रान्ति पक्राउँ दह्रोसँग उत्पादन बढाउँ, उत्पादन बढाउँ।
आज हामी हेरिरहेका छौँ साम्राज्यवादी शक्तिहरू, विस्तारवादी शक्तिहरू, जुन शक्तिहरू आज एकपछि अर्को षड्यन्त्र गरिरहेका छन्, हामी ती षड्यन्त्रलाई चकनाचुर पार्दै नेपालमा एकीकृत जनक्रान्ति मार्फत समाजवादी क्रान्ति गर्ने हाम्रो लक्ष्य छ।
लड्न पनि सकिन्छ, जित्न सकिन्छ, लड्न पनि सकिन्छ, जित्न सकिन्छ, समाजवादको लक्ष्यमा पुग्न सकिन्छ, समाजवादको लक्ष्यमा पुग्न सकिन्छ।
र आज जुन प्रकारको एकपछि अर्को हाम्रो सफलतालाई डाहा गर्दै, हाम्रो मिहिनेतलाई डाहा गर्दै, हाम्रो क्रान्तिको निरन्तर यात्रालाई षड्यन्त्रपूर्ण ढङ्गले जो प्रकारको चाहिँ त्यसलाई रोक्न खोज्ने जो कुतत्त्वहरू अगाडि बढिरहेका छन्, यसको विरुद्धमा पनि हामी जिहाद छेड्दैछौँ।
समाजवादमा जानेहरू आऊ सँगै जाउँ। समाजवादको निम्ति ध्रुवीकरण
आज हामीलाई थाहा छ नेपालमा एकपछि अर्को षड्यन्त्रहरू भइरहेका छन्, एकपछि अर्को द्वन्द्वको षड्यन्त्रहरू भइरहेका छन्, एकपछि अर्को हस्तक्षेपको प्रक्रियाहरू अगाडि बढिरहेका छन्।
महत्त्वपूर्ण कार्यक्रममा उपस्थित परिवारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जबसम्म शोषणहरू रहन्छन् तबसम्म
हामी यो संसदीय व्यवस्था जो नेपालमा दलाल संसदीय व्यवस्था छ, यसको समूल नष्ट गर्नको लागि हामी निरन्तर अभियानमा छौँ।
क्रान्ति अनिवार्य।
र आज हामीले जुन प्रकारको लक्ष्य र उद्देश्य हामीले बोकिरहेका छौँ, लाखौँ जनतालाई नेकपाको झन्डामा गोलबन्द गर्न र लाखौँ जनतालाई एकीकृत जनक्रान्ति मार्फत समाजवादी क्रान्तिमा डौराउनको लागि हामी जुन प्रकारको नेतृत्व हामीले भूमिका खेलेका छौँ, आज यसको सन्दर्भमा यसलाई एउटा कोसेढुङ्गा साबित गर्नलाई एकता प्रक्रिया, ध्रुवीकरणको प्रक्रिया अगाडि बढिरहेको छ। हामी ध्रुवीकरण या एकता हामी यो मानेमा गर्छौँ, व्यक्तिगत स्वार्थको लागि, व्यक्तिगत लोभको लागि या व्यक्तिगत उद्देश्य हित पूर्तिको लागि होइन। क्रान्तिलाई केन्द्रबिन्दु राखेर, देश जनता र वर्गलाई केन्द्रबिन्दु राखेर र सौहार्दलाई हातमा हात र काँधमा काँध थाम्नको लागि हामी एकता गर्दैछौँ। यो एकता र यो आफ्नो ध्रुवीकरण यो एउटा सामान्य सङ्केत मात्र होइन, यो एउटा प्रकारको यसले एउटा चाहिँ ठुलै एउटा उद्वेलनको सुरुवात पनि हामीले गर्न खोजिरहेको हामीले यसको सङ्केत हामी देखिरहेका छौँ। देशैभरि ध्रुवीकरणका अभियानहरू अब सञ्चालन हुनेछन् र देशैभरि हामी यसलाई चाहिँ एउटा निरन्तरताको प्रक्रियामा हामी अगाडि बढाउँछौँ। र आज जुन प्रकारको एउटा हिजो जनयुद्धको बेलादेखि एकीकृत जनक्रान्तिसम्म आइपुग्दा विभिन्न हिसाबले त्याग तपस्या र बलिदान गर्नुहुने हाम्रा थुप्रै योद्धाहरू यहाँ हाम्रो बिचमा उपस्थित हुनुहुन्छ र हामी एउटा सुखद विषय, सौभाग्य विषय र खुसीको विषय भनेको हामी यो क्रान्तिलाई, यो आन्दोलनलाई, यो नेतृत्वलाई, यो पार्टीलाई नयाँ उचाइमा उठाउने एउटा प्रतिबद्धता गर्न हामी यहाँ उभिएका छौँ। आज ती कमरेडहरू जसले साम्राज्यवादसँग लड्न, यो देश जनता र वर्गको रक्षा गर्न र क्रान्तिकारी आन्दोलनलाई अगाडि बढाउन, कम्युनिस्ट आन्दोलन नयाँ उचाइमा उठाउन जुन प्रकारको चाहिँ उच्च उद्देश्य राखेर यहाँ ध्रुवीकरण भइरहनु भएको छ, उहाँहरूलाई हार्दिक स्वागत गर्दै म बिदा हुन्छु। हस्त अभिवादन।
समाजवादमा जानेहरू आऊ सँगै जाउँ, आऊ सँगै जाउँ, क्रान्ति पक्राउँ दह्रोसँग उत्पादन बढाउँ, उत्पादन बढाउँ। लड्न पनि सकिन्छ, जित्न सकिन्छ, लड्न पनि सकिन्छ, जित्न सकिन्छ, समाजवादको लक्ष्यमा पुग्न सकिन्छ, समाजवादको लक्ष्यमा पुग्न सकिन्छ। समाजवादमा जानेहरू आऊ सँगै जाउँ। समाजवादको निम्ति एकीकरण, ध्रुवीकरण र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सबैलाई सामना परिवारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जबसम्म शोषणहरू रहन्छन् तबसम्म क्रान्ति रहन्छ, जबसम्म उल्टा सारा परिस्थितिहरू रहन्छन् यसलाई सुल्टो बनाउन क्रान्ति अनिवार्य हुन्छ।
दुईटा पार्टीको बीचमा ध्रुवीकरण के उद्देश्यको निम्ति गर्यौं? के विचारधारात्मक मान्यताको आधारमा गर्यौं? के राजनीतिक कार्यदिशाको आधारमा, लाइनको आधारमा गर्यौं? के हाम्रा साझा उद्देश्यको आधारमा गर्यौं र के हाम्रा प्रतिबद्धताको आधारमा गर्यौं भन्ने विषयलाई आम रूपमा सार्वजनिक गर्नको निम्ति दुईटै पार्टीका नेता कमरेडहरूले सिग्नेचर गर्नुभएको एकता वक्तव्य हामीसँग छ। त्यो वक्तव्य यहाँहरूको बीचमा वाचन गर्ने म अनुमति चाहन्छु। क्रान्तिकारी पार्टीहरू बीच ध्रुवीकरणको वक्तव्य। हामी नेपाल कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोही बीच ऐतिहासिक महत्त्वको एकता ध्रुवीकरण सम्पन्न भएको घोषणा गर्दछौँ। क्रान्तिकारी कम्युनिस्ट शक्तिहरू बीचको यो एकता घोषणा गर्न पाउँदा हामी अत्यन्त हर्षित एवं उत्साहित भएका छौँ। साम्राज्यवादी हस्तक्षेप एवं दलाल पुँजीवादको स्वेच्छाचारिता विरुद्ध श्रमिक जनताले सङ्घर्ष गरिरहेको वस्तुस्थितिमा क्रान्तिकारी शक्तिहरू बीचको एकता ध्रुवीकरणको जिम्मेवारी बोध गर्दै यो एकतामा सहभागी हुनुभएका केन्द्रीय पार्टी, केन्द्रीय समिति, प्रदेश समिति, जिल्ला समिति, मजदुर, युवा, विद्यार्थी, महिला, श्रमिक समुदाय, किसान मोर्चाका सम्पूर्ण कमरेडहरूलाई न्यानो स्वागत गर्दछौँ। हामी एकतामा आबद्ध भएका पार्टी र कमरेडहरू मालेमावाद, एकीकृत जनक्रान्ति, नेपाली विशेषताको समाजवाद, वैज्ञानिक समाजवाद, साम्यवादमा विश्वास राख्दछौँ। हामी देशको स्वाधीनता, उत्पीडित श्रमिक वर्ग, जाति, समुदाय, महिला, युवा, राष्ट्रिय उद्यमीहरूको अधिकार, समानता, समृद्धि चाहन्छौँ। हामी पुरानो सडेगलेको दलाल पुँजीवादी सत्तालाई ढाल्न र जनताको सत्ता स्थापना गर्न प्रतिबद्ध छौँ। यति बेला देश भूमण्डलीकृत पुँजीवाद, विशेषतः अमेरिकी साम्राज्यवादको हस्तक्षेपमा छ। नेपाली दलाल पुँजीवादी सत्ता दलाली, चरम भ्रष्टाचार, कमिसनखोरी, तस्करी, अराजकतामा डुबेको छ। युवाहरूलाई योजनाबद्ध रूपले पलायन गरिँदैछ। अर्कोतिर श्रमिक जनता, शिक्षित वर्ग, राष्ट्रिय उद्योग व्यवसायीले यो अवस्थाबाट परिवर्तन चाहेका छन्। परिवर्तनको नेतृत्व अग्रगामी देशभक्त क्रान्तिकारी शक्तिले एकताबद्ध भएर गरून् भन्ने छ। यस्तै एकीकृत जनक्रान्ति जनयुद्धका महान शहीद तथा बेपत्ता योद्धा परिवार, घाइते योद्धाहरूको चाहना पनि क्रान्तिकारीहरू एकताबद्ध भएर क्रान्ति सम्पन्न गरून् भन्ने छ। सत्तामा अनेकौं शक्तिको प्रयोग र विफलताले जनचाहनाको नेतृत्व गर्ने जिम्मेवारी नेपाल कम्युनिस्ट पार्टीको काँधमा आएको छ। यो अवस्थामा सम्पन्न हाम्रो एकता देश र जनताका लागि विशेष महत्त्वको हुने छ भन्ने विश्वास छ। देशमा कम्युनिस्ट, समाजवादी, लोकतन्त्रवादी, लोकतान्त्रिक, गणतन्त्रवादी देशभक्त शक्तिहरूको उपस्थिति निकै शक्तिशाली छ। त्यस्तै मजदुर, किसान, मध्यमवर्ग, राष्ट्रिय उद्यमी, उत्पीडित जाति समुदायको सङ्ख्या पनि धेरै छ। तर राज्यलाई रूपान्तरण गर्ने, जनताको हितमा प्रयोग गर्ने, देशलाई स्वाधीन बनाउने, जनतालाई समृद्ध बनाउनेमा ठुलो अन्यलता र अकर्मण्यता छ। यसको फाइदा साम्राज्यवादी तत्त्व र दलालहरूले उठाइरहेका छन्। यो एकता र ध्रुवीकरणले एकीकृत जनक्रान्तिका मित्रवर्ग, शक्ति र समुदायलाई एकताबद्ध बन्न एक पाइला अगाडिबाट सकारात्मक सन्देश दिनेछ भन्ने हाम्रो विश्वास छ। अन्तमा देशमा जति नै कठिनाई प्रतिकूलता भए पनि यो श्रमिक प्रधान देश हो। श्रमिक वर्ग अन्ततः सत्य, न्याय र परिवर्तनका पक्षमा रहन्छ। नेपाल कम्युनिस्ट पार्टीप्रति आम जनताले दर्शाएको सद्भावले देशलाई अग्रगामी परिवर्तनतिर लान सकिन्छ भन्ने आत्मविश्वास बनेको छ। यो स्थितिमा सबै प्रगतिशील, क्रान्तिकारी, समाजवादी, देशभक्त मित्रहरू एकताबद्ध बन्न र रूपान्तरणकारी आन्दोलनमा ध्रुवीकृत हुन विशेष अपिल गर्दछौँ। धन्यवाद। विप्लव सी महासचिव, नेपाल कम्युनिस्ट पार्टी, कमरेड जितेन्द्र सी संयोजक, क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोही। यो ध्रुवीकरणमा सहभागी हुनुभएका क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोहीका नेता र कार्यकर्ता कमरेडहरूको नामावली हामी यहाँ वाचन गर्नेछौँ। नामावली तपाईँहरूको बिचमा प्रस्तुत गर्नेछौँ। यो नामावली प्रस्तुत गरिदिनको निम्ति क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोहीका सहसंयोजक कमरेड बालकृष्ण सीलाई म मञ्चमा निम्त्याउँदछु। कमरेड बालकृष्ण सी।
हामी जब
मोहन वैद्यले नेतृत्व गर्नुभएको क्रान्तिकारी कम्युनिस्ट पार्टीमा लामो समयसम्म छलफल र बहसका बिचमा हामीले अब पार्टी कसरी अगाडि बढ्छ र आम जनता, श्रमिक, किसान, महिला, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्गको विषयमा अब पार्टीले कसरी प्रतिनिधित्व गर्छ भन्ने कुरा हामीले बहसका व्यापक बहस गर्दै लाँदाखेरि हामीले अन्ततः महाधिवेशनसम्म आइपुग्दाखेरि पार्टी अन्ततः भनेको एउटा पोखरीको रूपमा, एउटा तलाउको रूपमा मात्रै पार्टी स्थापित हुने र मात्र क्रान्तिकारी भन्ने एउटा पदावलीलाई प्रयोग गर्ने, तर अन्ततः कार्यान्वयनमा चाहिँ कुनै कुरामा पनि ठोस रूपमा अगाडि नबढ्ने स्थिति भइसकेपछि हामीले यो पार्टीभित्र विद्रोह गर्नुपर्छ र विद्रोह गर्दा ध्रुवीकरण कहाँ हुने भन्ने कुराको हाम्रो मेजर मुख्य छलफल हाम्रो भयो। हामीले छलफल बहस गर्दै लाँदाखेरि अन्ततः हामीले नेपाल कम्युनिस्ट पार्टीमा त्यो आशा देख्यौँ, त्यो भरोसा देख्यौँ र यो नेतृत्व, नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वले चाहिँ हामीलाई यो समाजवादी क्रान्तिको लक्ष्यमा अगाडि बढाउन र हामी पनि त्यसमा गोलबन्द भएर यो क्रान्तिलाई सफल पार्न सक्छौँ भन्ने हाम्रो निष्कर्ष रह्यो र हामीले पटक पटक हामीले वार्ता गऱ्यौँ, छलफल गऱ्यौँ, अन्ततः हामीले एउटा त्यसको परिणाम लियौँ। हुन त हामीले उपस्थिति हामीले सङ्ख्यात्मकमा प्रतिनिधिमूलक सङ्ख्या उपस्थित भए पनि हामीले देशैभरि एउटा हामीले अभियानको रूपमा हामीले एउटा संरचना बनाएका छौँ। त्यो संरचना हामीले यहाँ वाचन गर्दाखेरि हामीले लामो लिस्ट वाचन गर्दै गर्दा केही साथीहरू 1 नम्बर प्रदेश, 7 नम्बर प्रदेश, 6 नम्बर, 5 नम्बर एवं विभिन्न 2 नम्बर प्रदेशसम्म हुँदै गर्दा बागमती प्रदेशमा अलि बढी केन्द्रित भयौँ र हामीले अहिले चाहिँ नामावली समग्रमा हामी नामावली वाचन गर्छौँ र खास गरी बागमती प्रदेशमा रहनुभएका कमरेडहरूलाई म यस नामावली वाचन गरिसकेपछि उहाँहरू अगाडि आएर कमरेड विप्लव सीको हातबाट अबिर ग्रहण गर्नुहुनेछ भन्ने आशा राख्दै म नामावली प्रस्तुत गर्न अनुमति चाहन्छु, लिन्छु। क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोहीको संयोजक कमरेड जितेन्द्र दाहाल, जितेन्द्र सिंह, ताली बजाइदिनु ल। त्यसै गरी यस विद्रोही समूहको सहसंयोजक कमरेड बालकृष्ण सिटौला, क्रान्तिदीप सिंह आफै।
समाजवादमा जानेहरू आऊ सँगै जाउँ, आऊ सँगै जाउँ, क्रान्ति पक्राउँ दरोसँग उत्पादन बढाउँ, उत्पादन बढाउँ, लड्न पनि सकिन्छ जित्न सकिन्छ, लड्न पनि सकिन्छ जित्न सकिन्छ, समाजवादको लक्ष्यमा पुग्न सकिन्छ, समाजवादको लक्ष्यमा पुग्न सकिन्छ, समाजवादमा जानेहरू आऊ सँगै जाउँ।
त्यसै गरी यो विद्रोही समूहबाट हामीलाई अहोरात्र सहयोग गर्नुहुने र हाम्रो सदस्य नै रहनुभएका कमरेड ज्ञानेन्द्र प्रजापति, त्यसै गरी शेखरनाथ आचार्य,
समाजवादको निम्ति एकीकरण, ध्रुवीकरण र यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सबैलाई सामना परिवारको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जबसम्म शोषणहरू रहन्छन् तबसम्म क्रान्ति रहन्छ, जबसम्म उल्टा सारा परिस्थितिहरू रहन्छन् यसलाई सुल्टो बनाउन क्रान्ति अनिवार्य हुन्छ।
त्यसै गरी ठाकुर प्रसाद तिमिल्सिना,
केएल पीडितको शब्दमा, माइलासीको सङ्गीतमा जबसम्म उल्टा सारा चलन सकिँदैन। ट्र्याक प्लिज।
त्यसै गरी कृष्ण प्रसाद घेनसु आउनु भएको छ, हजुर। त्यसै गरी रत्न महर्जन, उहाँ चाहिँ विशेष कारणले अहिले आउनु पाउनु भएको छैन, सूचना दिनुभएको छ। त्यसै गरी दीपक प्रसाद नेउपाने, श्याम गिरी, उहाँ झापा हुनुहुन्छ, राम थापा उहाँ पनि अहिले आउनु हुनुहुन्छ। त्यसै शेरबहादुर पिठाकोटी मगर, गोकर्णेश्वर, काठमाडौँ गोकर्णेश्वरबाट शेरबहादुर पिठाकोटी मगर।
अब हाम्रो मन्तव्यको क्रम सुरु हुन्छ। कमरेडहरू, यहाँहरू सबैलाई थाहा छ नेपालको राजनीतिक अवस्था धेरै जटिल छ। नेपाली जनताले इतिहासमै सबैभन्दा बढी दुःख र शास्तिको सामना गर्नु परिराखेको छ। यो देशले दलाल पुँजीवादीहरूको आत्मसमर्पण र साम्राज्यवादीहरूको हस्तक्षेप चरम रूपमा भोग्नु परेको छ। यो बेलामा नेपाली जनता आफ्नो अधिकारको निम्ति एकपटक अन्तिम रूपमा सङ्घर्ष गर्न चाहन्छन् र लड्न चाहन्छन्, अथवा आफ्नो एकीकृत जनक्रान्ति मार्फत अगाडि बढाएको सङ्घर्ष र लडाइँलाई निर्णायक बनाउन चाहन्छ। देशले अन्तिम रूपमा राष्ट्रिय स्वाधीनता या राष्ट्रिय मुक्ति हासिल गर्न चाहन्छ। यो बेलामा राजनीतिशास्त्रमा सामान्य ज्ञान राख्ने नेपालका राजनीतिक नेता र कार्यकर्ताले देश र जनतालाई अगाडि राखेर गम्भीर रूपमा सोच्नुपर्ने बेला भएको छ। नत्र हाम्रा आफ्नै प्रकृतिका डम्फु हुने कुरा निर्विवाद छ। त्यसो भएको हुनाले हाम्रो पार्टीको तर्फबाट हामीले विगत 10 वर्षदेखि यही उद्देश्यको निम्ति नेपाली जनताको मुक्ति र राष्ट्रको स्वाधीनताको निम्ति एकीकृत जनक्रान्ति सञ्चालन गर्दै आएका छौँ। यो बिन्दुमा आउँदा दलालहरू र साम्राज्यवादीहरूका देश र जनताका विरुद्धका षड्यन्त्र पनि अन्तिम रूपमा केन्द्रित भइराखेका छन्। एउटा नेपाली सर्वहारा वर्गको पार्टी हुनुले, त्यसको नेतृत्व हुनुले नेपाल कम्युनिस्ट पार्टीले आफ्नो सम्पूर्ण तागतका साथ आम नेपाली जनतालाई एकताबद्ध गर्नको निम्ति नेपालका कम्युनिस्ट क्रान्तिकारीहरू, यो देशलाई माया गर्ने देशभक्तहरू, यो देशमा लोकतान्त्रिक गणतन्त्रको निम्ति सङ्घर्ष गरिराखेका इमान्दार लोकतान्त्रिक गणतन्त्रवादीहरू र यो देशमा समाजवाद चाहनेहरू सबैसँग छलफल परामर्श गरिराखेको छ र सबै नेता र कार्यकर्तालाई उहाँहरूलाई अपिल गरिराखेको छ, एकपटक नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा एकताबद्ध हौँ, एकपटक नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा दलाल पुँजीवाद र साम्राज्यवादका विरुद्धमा सङ्घर्ष गर्न एकीकृत जनक्रान्तिमा नयाँ ढङ्गले सामेल हौँ भन्ने नेपाल कम्युनिस्ट पार्टीको अपिल छ। यही उद्देश्य अन्तर्गत, यही पार्टीको विचार अन्तर्गत, यही पार्टीको नीति अन्तर्गत र अपिल अन्तर्गत आज यो ऐतिहासिक ध्रुवीकरण कार्यक्रम र पार्टीमा समावेश हुने कार्यक्रम सम्पन्न भएको छ। आदरणीय जनसमुदायहरू र साथीहरू, यो कार्यक्रमको सामान्य अर्थ रहने छैन। यसले नेपालका सबै क्रान्तिकारी कम्युनिस्टहरू विगत 6 सालदेखि 52 सालसम्म, 52 सालदेखि 62 63 सालसम्म र त्यसपछिका लगातार सङ्घर्ष गरिराखेका कम्युनिस्ट आन्दोलनभित्रका क्रान्तिकारी नेता र कार्यकर्तालाई एउटा ठुलो अभिप्रेरणा दिनेछ र एउटा ठुलो ऊर्जा दिनेछ र उहाँहरूलाई आफ्नो जिम्मेवारीप्रति धेरै दायित्व बोध गराउनेछ। नेपालका आफूलाई सच्चा लोकतन्त्रवादी भन्ने, सच्चा गणतन्त्रवादी भन्ने राजनीतिक नेता र कार्यकर्तालाई एकपटक नेपाली राजनीतिमा र विश्व राजनीतिमा साम्राज्यवादी र प्रतिक्रियावादीहरूको देश र जनताका विरुद्धका षड्यन्त्र गर्न रचिएका थुप्रै षड्यन्त्रका तानामाना र तिनका डिजाइनद्वारा निर्देशित होइन, देश र जनतालाई माया गर्ने, देश र जनताको निम्ति आफ्नो ज्यान हत्केलामा राखेर सङ्घर्ष गर्ने क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीसँग सहकार्य गर्नुपर्छ भन्ने सन्देश लोकतान्त्रिक गणतन्त्रवादीहरूलाई दिनेछ। यो देशका देशभक्तहरूलाई जसले यो राष्ट्रको मुक्ति चाहन्छन् उहाँहरूलाई नेपाल कम्युनिस्ट पार्टीसँग सहकार्य गर्न यसले अपिल गर्नेछ। त्यसकारणले आजको यो कार्यक्रमको विशेष महत्त्व छ। हुन त यहाँहरूलाई थाहा छ, जब नेपालमा एकीकृत जनक्रान्ति एकपछि अर्को अगाडि बढ्दै गयो, यसले तीव्र रूप लिँदै गयो, यसले आम नेपाली समाजलाई प्रभावित गर्दै गयो, यसले राष्ट्रिय राजनीतिमा हस्तक्षेप र राष्ट्रिय राजनीतिमा पहलकदमी नेपाली जनताको वैज्ञानिक समाजवादी व्यवस्था चाहन्छौँ। तपाईँहरू मञ्चमा जाँदा, कार्यक्रममा जाँदा कहिल्यै पनि समाजवाद र कहिल्यै पनि लोकतन्त्रका गफ हाँकेर नथाक्ने नेताहरूले यसका विरुद्धमा उभिनुपर्ने कुनै कारण हामीले देख्दैन। होइन भने तपाईँहरूको भाषण जनतालाई भ्रमित गर्ने बकवास रहेछ भन्ने कुरा अकाट्य रूपमा प्रमाणित हुनेछ। त्यसो भएको हुँदा तपाईँहरू तयार हुनुहुन्छ शान्तिपूर्ण ढङ्गले देशका राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रका समस्या समाधान गरौँ। नेपाल कम्युनिस्ट पार्टी तयार छ। होइन तपाईँहरू यसको निम्ति तयार हुनुहुन्न र यो पार्टीलाई हामीले दमन गरेर ठिक पार्छौँ, षड्यन्त्र गरेर ठिक पार्छौँ, विविध तानामाना केन्द्रित गर्छौँ भन्ने तपाईँको हो भने मलाई लाग्दछ हाम्रो त विश्वास छैन। तपाईँले विश्वास गरेको पशुपतिनाथले पनि तपाईँको रक्षा गर्न सक्ने छैन। तपाईँले विश्वास गरेको अमेरिकी साम्राज्यवादले पनि तपाईँहरूको रक्षा गर्न सक्ने छैन। आदरणीय जनसमुदायहरू, त्यसो हुँदा हाम्रो कुरा के छ भने षड्यन्त्रका कोठाबाट तपाईँहरू बाहिर निस्किनुहोस्, अँध्यारा कोठाबाट बाहिर निस्किनु, नेपाली जनताको विषयलाई लिएर, देशको विषयलाई लिएर छलफल गर्न तपाईँहरू तयार हुनुहोस्, समाधान गर्न तपाईँहरू तयार हुनुहोस्। नेपाल कम्युनिस्ट पार्टी खुला छ, होइन? हामी त हाम्रै यही अहिलेको राज्यका संरक्षक हौँ, हामीले यसैलाई भर्ती गर्छौँ। यसको बारेमा क्वेसन उठाउने कोही पनि नेपाली जनता र कोही पनि राजनीतिक पार्टी हाम्रो निम्ति सही हुँदैन भन्ने तपाईँहरूको हो। र तपाईँहरू जनताको कुरालाई नसुन्ने, देशको आवश्यकतालाई तपाईँहरूले बोध नगर्ने, आफ्नो सत्ता र कुर्सीको निम्ति मालिकहरू साम्राज्यवादीहरूको डिजाइनमा र निर्देशनमा तपाईँहरू चल्ने हो भने तपाईँहरूले राष्ट्रिय मुक्ति युद्धको सामना गर्नुपर्छ, तपाईँले एकीकृत जनक्रान्तिको निर्णायक मोर्चाको सामना गर्नुपर्छ। आदरणीय जनसमुदायहरू, साथीहरू, त्यसो भएको हुनाले देश धेरै अप्ठ्यारोमा छ। यस अर्थमा आज कमरेडहरू जसै ध्रुवीकृत हुनुभयो, उहाँ कमरेडहरूलाई विशेष धन्यवाद दिँदै यो नेपाल कम्युनिस्ट पार्टीमा ध्रुवीकृत हुनको वैचारिक राजनीतिक कारण, उहाँहरूको आफ्नो निष्कर्ष के हो भन्ने कुरा र आम नेपाली जनतालाई र नेपालका कम्युनिस्ट क्रान्तिकारीहरूलाई उहाँले के आह्वान र अपिल गर्न चाहनुहुन्छ र यसका निम्ति आफ्नो मन्तव्य राखिदिनको निम्ति कमरेड जितेन्द्र सिंहलाई मञ्चमा निम्त्याउँदछु। कमरेड जितेन्द्र सिंह।
हामी आज एउटा जटिल मोडमा जटिल निर्णय, जटिल मोडको जटिल परिस्थितिमा एउटा सहजी निर्णय गरेका छौँ। म यो जटिल निर्णय भन्दिनँ, यो सहजको निर्णय हो। क्रान्तिको बाटोमा हिँड्नु एउटा सहजै हो, तर त्यो जटिल चाहिँ हुन्छ। आज जुन उद्देश्यका साथ नेपाल कम्युनिस्ट पार्टीमा हामी ध्रुवीकरणमा आएका छौँ, पक्कै पनि विचार, लाइन, सङ्घर्ष, कार्यदिशामा मेल र उद्देश्य एउटै भएको कारणले नै हामी यहाँ ध्रुवीकरण भएका छौँ। नेपालको 75 वर्षको नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासलाई हेर्दा नेपालको कम्युनिस्ट आन्दोलन टुटफुट विभाजन फेरि एकता, टुटफुट विभाजन फेरि एकता हुँदै गए। जब यी कार्यहरू हुँदै गए, हामी टुटफुट र विभाजनको शिकार बन्दै गयौँ र हामी एउटा फरक फरक मोर्चामा उभिन बाध्य भयौँ। हामी 2069 सालसम्म हामी आज यो ब्याचमा हुने कमरेड, आदरणीय कमरेडहरू हामी एउटै ब्याचमा जम्मा हुन्थ्यौँ र एउटै कार्यक्रममा हाजिर हुन्थ्यौँ र हामी एउटै मोर्चामा लड्थ्यौँ। 69 सालमा विभिन्न गोलचक्करको सामना गर्दै अब नेपालमा नयाँ क्रान्तिको आवश्यकता छ भन्दै हामी पार्टी विभाजन गर्दै हामी अगाडि बढ्यौँ। त्यो अगाडि बढ्ने क्रममा बिचको 2 वर्षको पिरियडमा क्रान्ति नहुने पोजिसन देखेपछि कमरेड विप्लवको नेतृत्वमा एकीकृत जनक्रान्तिको बाटो हुँदै अब नेपालको क्रान्ति पुरा गर्नुपर्छ भन्ने उद्देश्यका साथ 2071 सालमा कमरेड विप्लव सिंहले विद्रोह गर्नुभयो। त्यो विद्रोहमा हामीले कति बुझ्यौँ कति बुझेनौँ, त्यो विद्रोहमा केही छलफलहरू भए। ती छलफल हुँदा पनि सायद कमरेड विप्लव सिंहको र मेरै बसेर चाहिँ ईश्वरी प्रसाद दाहाल असारे काका सहितको टोली बसेर हाम्रो सल्लाह भयो। दाङमा एउटा सम्मेलन थियो, त्यो सम्मेलनमा म हाजिर हुन सकिनँ। र आज यो अभियान र यो बाटोमा हिँड्दै गर्दा हामी 71 सालमा त्यो बाटो जान नसक्दा र कमरेड किरणको नेतृत्वमा हामी नेपाली जनताको जनवादी क्रान्ति पुरा गर्नुपर्छ भन्दै हामी त्यो पार्टीमा लामबद्ध भयौँ। आफ्ना ठाउँबाट क्रान्तिको नेतृत्व गर्नुपर्छ भनेर हामी प्रष्ट भयौँ। तर अफसोस भनौँ या दुर्भाग्य भनौँ, त्यो पार्टीमा रहँदै गर्दा भित्र बहस छलफल हुँदै गए, एकता, ध्रुवीकरण, विघटन यी बन्दै गए।
मन्तव्यको क्रममा प्रवेश गर्दैछौँ।
त्यसको बावजुद पनि हामी आफ्नो लाइन दृढतापूर्ण अगाडि बढ्नुपर्छ भन्ने हेतुले हामी महाधिवेशनसम्म आइपुग्यौँ। त्यहाँसम्म आइपुग्दा हामीले के पायौँ भने क्रान्ति चाहिँ हामी सायद हिन्दू धर्म नमाने पनि हिन्दू धर्म त्यति हामीले निषेध गर्न सकेका छैनौँ। माघ महिनामा स्वस्थानी भन्छौँ नि हामीले, त्यो स्वस्थानीको ढङ्गले वाचन गर्ने अनि त्यो एक वर्षसम्म थन्काएर राख्ने, त्यो कार्यान्वयन नगर्ने, जुन कार्यदिशा भए पनि हामीले यदि कार्यान्वयन नगर्ने हो भने नेपालमा क्रान्ति सम्भव छैन भन्ने हाम्रो ठम्माइ भयो। त्यस कारणले गर्दा आज नेपाल कम्युनिस्ट पार्टीले ल्याएको अवधारणा जनताको आधारभूत समस्याहरूको समाधान गर्दै भएका चिजहरूलाई प्रयोग गर्दै विकास गर्दै र फेरि क्रान्तिमा चाहिँ जनताका जनजीविकाका कुराहरूलाई हल गर्नुपर्छ भन्ने जुन बाटो अपनाएको छ त्यो बाटोमा हामीलाई डोर्यायो र हामी यहाँसम्म आइपुग्यौँ। र म आम नेपाली दाजुभाइ तथा दिदीबहिनी र क्रान्तिकारी धारलाई म के आह्वान गर्न चाहन्छु भने साँच्चीकै हामी रामायण पढ्ने होइन, हामी भौतिकवादी हुनुपर्छ, आदर्शवादी होइन। हामी भौतिकवादी भएर अगाडि बढ्नुपर्छ र त्यो भौतिकवादी यो टोली छ भन्ने मेरो निष्कर्ष हो कमरेडहरू। र हामी आज यहाँ समावेश भएका छौँ। हामी इमान्दारका साथ हामी क्रान्तिकारी हौँ, हामी परिवर्तनकामी हौँ, हामीले कहिले पनि विचलित हुनु हुँदैन भन्ने स्पष्ट बुझेका छौँ। र हामीले अब एकीकृत जनक्रान्ति हुँदै हामी वैज्ञानिक समाजवाद र कम्युनिस्टहरूको लक्ष्य साम्यवादसम्म हुन्छ। अब नेपालको आजको परिवेश के हो त? आजको समाज कता जाँदैछ त? आजको चाहिँ क्रान्तिको मोडल के हो त? यो कुरो नेपाल कम्युनिस्ट पार्टीले पक्कै पनि स्पष्ट धारले ल्याएको छ भन्ने हामीले बुझ्यौँ। हामी जुन ठाउँमा थियौँ त्यहाँको।